तेस्रो मुलुक र भारतबाट सोझै विराटनगरको बुधनगर स्थित एकीकृत जाँच चौकीसम्म कार्गो रेल सञ्चालनमा आएपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरूको प्रतिस्पर्धी क्षमता वृद्धि हुने भएको छ। कार्गो रेलबाट ढुवानी गर्दा ढुवानी लागत 25देखि 30% घट्ने, कोलकाता बन्दरगाहबाट विराटनगरसम्म 24 घण्टामा सामान आइपुग्ने र बाटोमा सामान चोरी हुने समस्या निराकरण हुने भएकाले अन्य क्षेत्रका उद्योगहरूसँग प्रतिस्पर्धा गर्न सहज हुने यस क्षेत्रका उद्योगी व्यवसायीहरूले बताएका छन्। उद्योगी व्यवसायीहरूले ढुवानी सस्तो, सुलभ र छिटो हुने भएमा कार्गो रेलको सुविधा अत्यन्त फाइदाजनक भएकाले आफूहरू सेवा लिन तयार रहेको जानकारी दिनुभयो।
तपाईँहरू प्रतिष्ठित रूपमा कम मार्जिन लिएर काम गर्नुभयो भने तपाईँको पनि व्यापार फस्टाउँछ, हाम्रो पनि फस्टाउँछ। न त हामी व्यापारीलाई के छ, त्यहाँ सस्तो पऱ्यो भने त्यहाँ लोड गरौँला, ट्रकबाट ल्याउनु पऱ्यो, सस्तो पऱ्यो भने ट्रकबाट ल्याउँछु। त त्यो उहाँले पनि सोच्नुपर्छ र सायद सोच्छ होला भन्ने मैले विश्वास लिएको छु।
अगर त्यही खर्च हामीलाई पर्यो भने यसमा ल्याउँदा चाहिँ के फाइदा? हामीलाई 30देखि 35%को फरक पर्छ यसबाट। त्यो अलि ह्यान्डलिङ चार्ज र त्यो अनलोडिङ चार्जहरू मिलाइदियो भने त्यतिको फरक चाहिँ आउनुपर्ने। वीरगन्जको हेरेर यहाँ पनि त्यही हिसाबले गरिदिँदा यसले निरन्तरता पाउँछ।
24 घन्टामा यहाँ आइपुग्छ। बाटोमा भएका रिक्सहरूदेखि लिएर चोरी पठारी चोरी हुनेदेखि लिएर अनेक कुराहरू हुने कुराहरू रोकिन्छ। त्यसले गर्दा तर उहाँहरूको भनाइअनुसार फरक पैसामा हामीलाई फरक पर्दैन भन्ने कारणले गर्दाखेरि आज हामीलाई यो धेरै राम्रो छ। घरमा आएर कन्टेनर आज अनलोडिङ हुन्छ र आज यहाँबाट जुन वीरगन्जबाट मगाइरहने अवस्था यहाँ विराटनगर आउँथ्यो भनेदेखि अब यो चिज व्यवसायहरूलाई चाहिँ आज यहीँबाट आउँदाखेरि चाहिँ धेरै राम्रो छ।
ट्रान्सपोर्टेसन कस्ट पनि घट्ने हो, समय पनि बच्ने हो र धेरै सुविधा उद्योगमा र व्यावसायिकहरूलाई हुने हो भन्ने हाम्रो विश्वास छ। अब निरन्तर हुनको लागि मलाई लाग्छ अलिकति हामीले जुन कस्टको जुन अपेक्षा गरेका छौँ, ट्रान्सपोर्टेसन कस्ट कतिको घटेर जान्छ, त्योतर्फ अलि ध्यान दिएर पनि हेर्नुपर्ने हुन्छ।
भारत सरकार अन्तर्गतको कन्कोर अर्थात् कन्टेनर कर्पोरेसन अफ इन्डिया लिमिटेडको कार्गो रेलबाट सोमबार एनसिवाई अर्थात् नेपाल कस्टम यार्डसम्म 40वटा कन्टेनर बोकेका मालवाहक रेल आएको थियो। कन्कोरका प्रतिनिधि सञ्जीव शाहले हप्तामा 2 दिन कोलकाताबाट विराटनगरसम्म कार्गो रेल सञ्चालन गर्ने योजना रहेको जानकारी दिनुभयो।
विराटनगर में टोटल आज महीने में करीब करीब 50 ट्रक जा रहा है, तो हम लोग यहाँ पर भी एफोर्ट देंगे सो that हम लोग कॉस्ट रिड्यूस कर पाए, जहाँ तक पॉसिबल होगा करेंगे और इसको और आगे बढ़ाएंगे सो that हम लोग एटलीस्ट मेरे इनिशियल स्टेज में हम लोग चाहते हैं कि twice in a week rake चलाए और अकॉर्डिंगली उसको फिर बढ़ाएंगे।
पारवहन सन्धिको प्रोटोकल संशोधनपछि विराटनगरको एकीकृत जाँच चौकी स्थित नेपाल कस्टम यार्डसम्म करिब 3 वर्ष 3 महिनापछि कार्गो रेल आएको हो। कार्गो रेल सञ्चालनपछि कन्टेनर खाली फर्कने भएकाले वस्तु निर्यातमा पनि सहजता आउने उद्योगी व्यवसायीहरूले बताएका छन्। मोहन मानन्धर, सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।